नेपाल आमा के भन्छिन्, हिन्दू राष्ट्रले भन्छिन्। किन्चितले जलाएर के गर्नु, राजा राजै छन्। विगत दिनमा उहाँले पनि 17,000 मान्छे मारेर गद्दी लिने मान्छेले आज त्यो भन्न नेपाली जनताले सुन्छन् होला र? छोरा मारिए, कतिजनाका छोरी मारिए, ती बुढाबुढीको आँसु उहाँलाई लाग्दैन होला र? राजाले श्रीपेच जन्मगत पाएको, नेताले श्रीपेच पाउँदैन। यहाँ त देशले अभिभावक चाहिएको छ। अभिभावक भए नभए अरू नेताबाट देश चलेन। यस्ता नेतालाई नेपालका जनताले स्वीकार गर्ने छैनन्, स्वीकार गर्नु हुँदैन भन्ने काली बाबाको आह्वान छ। राणा शासनमा बनेका भवनहरू बबरमहल जस्ता, सिंहदरबार जस्तामा चाहिँ बनाएका छन्। यिनीहरूले यो कालमा के बनाए त? त्यो चाहिँ म जवाब चाहन्छु। जनताका मुखबाट, जनताका मनबाट न राजा हटेका छन् न त हिन्दू राष्ट्र हटेको छ। नेपाल आज रोइरहेको वक्त छ। अब अतिभन्दा अति छिटो, शीघ्रातिशीघ्र यहाँ परिवर्तन चेन्ज आउनेछ। इँटाको बदला पत्थरले लिउँछौँ, ढुङ्गाले लिउँछौँ, त्यो दिन गए, त्यो सपना भए। दियो पनि जब निम्ने बेला हुन्छ त धपक्क माथि उठेर आउँछ नि। बिचरा उहाँको पनि मानसिक सन्तुलन छैन। जे जे मुखमा आयो त्यो त्यो उहाँले बोल्दै हुनुहुन्छ। लेबर क्लासको मान्छेले पनि ती भाषा बोल्न सक्दैन। अब नेपालमा केही हुन्छ? नेपालको धरतीलाई र धर्मलाई चिनिन्छ भने राष्ट्र देवता पशुपतिनाथले चिनिन्छ। धर्मनिरपेक्षता चाहिँदैन, संस्कृति मास्न गाई काट्न पाइँदैन। यो नेपालको धरतीमा साँच्चीकै अब परिवर्तन आउने रहेछ भन्ने देख्नको पाइयो। धर्मनिरपेक्षता कागजमा लेखियो, नेपाल र नेपाली जनतालाई त्यो थाहा पनि छैन। हामीलाई त चाहिएको छ शान्ति, हामीलाई चाहिएको छ सुरक्षा। अन्तर्राष्ट्रिय हवाई अड्डादेखि निर्मल निवास पुग्नलाई 4-4.5 घन्टा लाग्यो। आखिरी ती जनता मासु भात खुवाएर ल्याएका होइनन् होला, आखिरी ती जनता पैसा दिएर किनेर ल्याएका होइनन् होला। बिचरालाई दुःख पर्यो, पुलिस प्रशासनले सुनिदिएन, शान्तिपूर्ण छ। सेनाले जहाँ जहाँ जनता छन् हामी त्यहीँ छौँ भनेर सेनाले भनिदियो। अब यतापट्टि गइसकेपछि पेट पोल्ने कुरा त भयो नि। भारतमा त जति उग्रवादीहरू छन् सबलाई मिलाएर ल्याएर अहिले राजनीतिक दलमा ल्याएर उनीहरूलाई साधु जस्तो बनाएको छ भारतले। संसदमा जाँदा धर्मनिरपेक्षता भन्छन्, पशुपतिमा आएर चन्दन लाएर हे भगवान् मेरो कुर्सी बचोस् भन्छन्। यिनीहरू झोली लिएर मागी खाने हुने। प्रचण्डले गएर भुइँसी पूजा गरे, अब उहाँ महाकालमा गएर रुद्राक्षको माला चढाए। कम्युनिस्ट भनेको चाहिँ के हो भनेपछि यसलाई जो कम्युनिस्टिक भएर जान्छ, केही पनि गर्न सक्दैन भने त्यसलाई कम्युनिस्ट भनिन्छ। 5-5 लाखका बेडमाथि सुत्दछ, 2-2 करोड 5-5 करोडको गाडीमाथि चढ्दछ, के त्यो कम्युनिस्ट हो र? काली बाबाले त त्यही देखेको छ। काली बाबासँगै रोजाना रुने मान्छे गएका छन्। गुरु गोरक्षनाथ पीठको पीठाधीश्वर वर्तमान उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथजी महाराज, श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव भनेरै उहाँले सम्बोधित गरिबक्सिन्छ। नेपाल हिन्दू राष्ट्र, हिन्दू सम्राट हुनैपर्छ भन्ने उहाँको आह्वान छ। आदरणीय नरेन्द्र मोदी पनि यो राष्ट्र हिन्दू राष्ट्रै रहोस्, नेपाल ऋषि मनीषीको देश, ऋषि महर्षिको देश भनेर उहाँले सम्बोधित गर्ने, नेपालको हितमा हुनुहुन्छ, हित नेपालमा उहाँले कहिल्यै गर्न चाहनुहुन्न। यिनीहरूले ल्याएर राजालाई बसाउनु पर्ने अवस्था आउँछ कम्बोडिया जस्तो। यहाँ नेपालमा कै चिज परिवर्तन देख्न पाइएको छ। खाडीका मुलुकमा गएर बेल्चा चलाउने, अस्ट्रेलिया, जर्मनी र युरोपियन कन्ट्रीमा गएर भाँडा धुने। यहाँ देशमा त यस्ता यस्ताले राजनीति गरेका छन्, मुखबाट राल चुहाउनेले, उठेर बस्न नसक्नेले, जिउरो लटपटिएर बोल्नेले 25 वर्ष उनीहरूले खाए, अब पनि हामीलाई नै यही कुर्सी चाहियो भनेर त्यो गरेर बसेका छन्। के नेपाली जनताले सहन सक्छन् र? नेपाली जनता पनि त्यति कमजोरी छैनन् होला नि त। त्यो दिन सोचेका त थिए नि नाके बन्द गर्नका लिए, कर्फ्यू लगाउनका लिए। उहाँको छोरा मर्दा आर्यघाटमा अग्नि जल दहन गर्दा दागबत्ती दिँदा उहाँको के मुटु फुटेन होला र? उहाँलाई यो विनम्र अनुरोध गर्न चाहन्छु, यस्तो असभ्य अपसभ्यता भाषा कहिल्यै पनि उहाँले नबोल्नु।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ चिर परिचित व्यक्तित्व प्रख्यात गुरु कालिबाबा। गुरु, म यहाँको चरणमा शिर प्रणाम गर्न चाहन्छु।
हजुर प्रणाम, हजुर प्रणाम, प्रणाम।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ, अति आनन्द।
यसपटकको नेपाल आगमन यहाँभन्दा अगाडिका जे उद्देश्यहरू थिए त्योभन्दा पूर्ण रूपेण भिन्न छ कि अलि उपलब्धिमूलक हुने खालको छ कि कस्तो छ?
अहिलेको यो अति मेरो पवित्र धार्मिक यात्रा हो।
हजुर,
धार्मिक यात्राको बिचमा आउँदा यहाँ नेपालमा कै चिज परिवर्तन देख्न पाइएको छ। कै चिज परिवर्तन भन्नाले नेपालमा जुन अहिले सक्रियता भएर एउटा जागृति आएको छ, त्यो चाहिँ परिवर्तन देख्न पाइयो। अन्य चाहिँ म एउटा यसपालिको यात्रा, धार्मिक यात्रा मेरो जन्मस्थलमा पनि जानुपर्ने, जलजलेश्वर महादेव ओखलढुङ्गा, हलेसी महादेव खोटाङ, कालिका माई दिक्तेल मजुवा र मेरो जन्मस्थान सानीटार लगायत देवीथान सबैको दर्शनको लागि आएको। त्यो सबै कार्य गरेर म आज प्रस्थान गर्दैछु।
हजुरसँग योभन्दा अगाडि भेट्दाखेरि पनि उत्तिकै उत्साहित, नेपाल चाहिँ अब हिन्दू राष्ट्र हुन्छ भन्ने कोणबाट विचार दिँदै आउनुभएको, समाजलाई सुसूचित गर्दै आउनुभएको थियो। यसपटक कतिको फरक खालको माहौल पाउनुभयो? साँच्चै त्यो वातावरण बन्दै गएको देख्नुभयो?
यसपालि त्यो पहिलाभन्दा धेरै नै जनजागृति, जन उत्साहित, अब नेपालमा केही हुन्छ, अब नेपालमा केही गर्नुपर्दछ। यदि हामीले गणतन्त्रलाई पनि बहुत राम्रो दृष्टिकोणले देख्यौँ और देखेर हामीले 20औं वर्षसम्म आज खाडीका मुलुकमा गएर बेल्चा चलाउने, अस्ट्रेलिया, जर्मनी र युरोपियन कन्ट्रीमा गएर भाँडा धुने, लेबर गर्ने काम गरेर हाम्रो यो देश नेताहरूले स्विजरल्यान्ड बनाउँछु भन्ने हिसाबले हामीले चाहेका थियौँ, सोचेका पनि थियौँ।
हजुर,
विगत दिनमा जो बोले आज देश मुलुक रहने हो कि नरहने हो, कङ्गलापना र गरिबीपनाले हामीलाई नछोड्ने भयो। यदि हामी विदेशमा गएर रोजगार नगरे हाम्रो खाना पेट पनि नचल्ने अवस्था भएको छ। त्यसले गर्दा हामी त बहुत दुखी छौँ कालिबाबा। अब केही न केही नेपालमा होस्, छिटै परिवर्तन आओस् भन्ने जनजागृति सुन्न पाइयो।
बहुसङ्ख्यकले त्यो अपेक्षा राख्छन्। नेपालीहरू चाहिँ कस्तो हुँदो रहेछ भने अपेक्षा चाहिँ राख्ने, कार्यान्वयन चरणमा चाहिँ नउत्रिने। यसपटक चाहिँ सबैजना जुन हिसाबको 25 गते राजाको स्वागतमा एक खालको भिड त्यहाँ जम्मा भयो, त्यसले हिन्दू राष्ट्रको पनि माग गर्यो, जुन यहाँको निरन्तरको एक खालको साधना र नेपाललाई हिन्दू राष्ट्र कायम गरिनुपर्छ भन्ने निरन्तरको प्रयत्न थियो। त्यो साधनाले चाहिँ अब सफलीभूत हुन लागेको यहाँलाई त अनुभूति भयो। नेपालीहरूको चाहिँ कस्तो सोच रहेको छ त?
नेपालीहरूको सोच र म हिजो जलजलेश्वर महादेव रुम्जाटारको सानीटारमा गएर मेरो जन्मस्थल, हलेसी महादेवको क्षेत्र र दिक्तेल मजुवा कालिका माईको प्राङ्गणमा जो उत्साह देख्न पाइयो, त्यो उत्साह र उत्साहितले नेपालमा अति शीघ्रातिशीघ्र एक जनजागृति और 80-85 हिन्दू भएको राष्ट्र, वैदिक किराँत हिन्दूले जोडिएको यो पवित्र भूमि नेपाल, यो नेपालको धरतीमा साँच्चीकै अब परिवर्तन आउने रहेछ भन्ने देख्नको पाइयो।
गुरु, जस्तो एउटा आम मानिस अहिले सर्वसाधारण यहाँ जो राजनीतिक दल छन् तिनीहरूले दिएको विचार विमर्श कि राज्यले धर्म ग्रहण गर्दैन, किन धर्म अपनाउनु पर्यो, एउटा कुनै धर्मलाई अपनाउँदै गर्दा अर्को धर्ममा कि अनुयायीहरूलाई त अप्ठ्यारो पर्छ नि भन्ने खालको जुन विचार विमर्श छ त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
मैले त पहिल्यै पनि यो भनेको हुँ, धर्मनिरपेक्षता चाहिँदैन, संस्कृति मास्न गाई काट्न पाइँदैन भन्ने मेरो यो नारा थियो। नेपाल आमा के भन्छन्, हिन्दू राष्ट्रले भन्छन्। नेपाल आमाले सधैँभरि हिन्दू राष्ट्रकै झोला बोकेर गोदमा राखेर उहाँले काखमा राखेको यो राष्ट्र हो। संसारले चिनिन्छ भने माउन्ट एभरेस्ट सगरमाथालाई चिनिन्छ, नेपालको धरतीलाई र धर्मलाई चिनिन्छ भने राष्ट्र देवता पशुपतिनाथले चिनिन्छ। जहाँ काली गण्डकी, शालिग्राम क्षेत्र, उहाँ दामोदर कुण्ड, मुक्तिनाथ, गोसाई कुण्ड, लुम्बिनी अहिंसो परमो धर्म गौतम बुद्धजीले को जन्मस्थान, पवित्र भूमि, भगवान रामको ससुराल, सीता माताको प्रकट भूमि जनकपुर धाम, यता गएर दुधकुण्ड, हल्यासी, बराह क्षेत्र, पाथिभरा माता र यहाँ यस्ता यस्ता धार्मिक क्षेत्र, पवित्र भूमि। यो पवित्र भूमिलाई आज विगत दिनमा नेताहरूले आफ्नो स्वार्थको लागि स्वार्थ सिद्धि गर्नको लागि धर्मनिरपेक्षता कागजमा लेखियो। नेपाल र नेपाली जनतालाई त्यो थाहा पनि छैन र
कसको डिजाइन थियो गुरु 63 साल जेठ 4 गते यो बनाउनुमा?
यो त राजनीतिक युरोपियन कन्ट्रीसँग मिले यी झोलेहरू जुन नेताहरू थिए, यिनीहरूले देशलाई स्विजरल्यान्ड बनाउँछौँ, रोटी र रोजगार दिन्छौँ भन्ने भड्काउमा आएर नेपाली जनताहरू आवेशमा आए होला नि त के हुन्छ, हामीलाई त चाहिएको छ शान्ति, हामीलाई चाहिएको छ सुरक्षा, हामीलाई चाहिएको छ रोटी रोजगार, त्यो भन्ने विचारमा आउनुभयो। तर कागजमा भयो, जनताका मुखबाट, जनताका मनबाट न राजा हटेका छन् न त हिन्दू राष्ट्र हटेको छ। त्यसले गर्दा हाम्रो नेपाल बजार होइन। बजारमा गएर 1 किलो पिठो किन्ने, सब्जी किन्ने और आएर त्यो घरमा बनाएर खाने, त्यो होइन धर्म कहिल्यै पनि। हामीहरूको आदि अनादिदेखि चलिआएको नीति ग्रन्थ, ऋग्वेद, अथर्ववेद, सामवेद, यजुर्वेद, 18 पुराण, शास्त्र, गणित, उपनिषदले परिपूर्ण भएको यो राष्ट्र हो। गौतम बुद्धको जन्मभूमिको साथसाथ वेदव्यास ऋषिले सम्पूर्ण ग्रन्थलाई यहीँबाट जडित गरिएको देवघाट तीर्थ पवित्र भूमि। यस्तो राष्ट्रमा नेपाल आज रोइरहेको वक्त छ। अब अतिभन्दा अति छिटो, शीघ्रातिशीघ्र यहाँ परिवर्तन चेन्ज आउनेछ।
त्यो परिवर्तन भनेको यही वर्षभित्रै अथवा आगामी केही वर्ष निरन्तर लाग्न सक्छ?
निरन्तर त धेरै लामो खिचाउ होला जस्तो लाग्दैन। विगत दिन 25 गतेको श्री 5 महाराधिराज सरकार पोखराबाट सवारी हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय हवाई अड्डादेखि निर्मल निवास पुग्नलाई 4-4.5 घन्टा लाग्यो। आखिरी ती जनता मासु भात खुवाएर ल्याएका होइनन् होला, आखिरी ती जनता पैसा दिएर किनेर ल्याएका होइनन् होला।
सम्माननीय प्रधानमन्त्रीले पेट तत्त्व हुन्ती भनिदिनु भयो।
त्यो अब भन्नलाई त अब दुःख परेको बेला त उसले भन्नै त पर्यो, बिचरालाई दुःख पर्यो। पुलिस प्रशासनले सुनिदिएन, शान्तिपूर्ण छ, सेनाले जहाँ जहाँ जनता छन् हामी त्यहीँ छौँ भनेर सेनाले भनिदियो। अब यतापट्टि गइसकेपछि पेट पोल्ने कुरा त भयो नि, अर्काको किटनिक लाएर बाँचिएको जिउ अब भोलि गएर के अवस्था आउला। यहाँ देशमा त यस्ता यस्ताले राजनीति गरेका छन्, मुखबाट राल चुहाउनेले, उठेर बस्न नसक्नेले, जिउरो लटपटिएर बोल्नेले, लौरो टेकेर हिँड्नेले, यस्ताले राजनीति गरेर देशलाई माथि चढाउँछु भन्ने छन्। यो अब आउने युवाहरू युवतीहरू कहाँ जाने? तिनीहरूले 25औं वर्ष पाए, अब 25औं वर्ष उनीहरूले खाए, अब पनि हामीलाई नै यही कुर्सी चाहियो भनेर त्यो गरेर बसेका छन्। के नेपाली जनताले सहन सक्छन् र?
होइन, प्रतिरोध गर्ने भनिसके नि त गुरु कि प्रचण्ड लगायतका जो राजनीतिक दलहरू छन् उनीहरूले 15 गते इँटको जवाब पत्थरले दिन्छौँ भन्न थालेका छन्।
अब नेपाली जनता पनि त्यति कमजोरी छैनन् होला नि त। त्यो दिन सोचेका त थिए नि नाके बन्द गर्नका लिए, कर्फ्यू लगाउनका लिए र नाका नाकामा प्रहरी सेना राख्नका लिए उहाँहरूले के प्रतिवाद दिइदिनु भयो कि हामी जहाँ नेपाली जनता छन् ती हामी नेपाली जनताका पक्षमा हामी छौँ, नेताका पक्षमा छैनौँ त उहाँहरूले भनिदिइसक्नु भएको छ नि। अब त्यसले गर्दा उहाँलाई के उहाँहरूले इँटाको बदला पत्थरले लिउँछौँ, ढुङ्गाले लिउँछौँ, त्यो दिन गए, त्यो सपना भए।
त्यही भएर पछिल्ला जे प्रचण्डका अभिव्यक्ति आए राजासँग सम्बन्धित रहेर त्यो बरबराट हो, एकासको हताश मानसिकता हो।
उहाँ हताश अब के भने दियो पनि जब निम्ने बेला हुन्छ त धपक्क माथि उठेर आउँछ नि, त्यस्तै उहाँलाई चाहिँ अब के भनौँ, अब के गरौँ, अब बोल्नलाई केही चाहियो। बिचरा उहाँको पनि मानसिक सन्तुलन छैन। किन मानसिक सन्तुलन छैन भने अब उहाँले जे जे मुखमा आयो त्यो त्यो उहाँले बोल्दै हुनुहुन्छ। उहाँको त्यो सभ्य भाषा होइन। त्यो जग्गामा पुगेपछि यस्ता यस्ता भाषाहरू उहाँ बोल्न लाग्नुभयो त उहाँ त के भने और एक निष्क्रिय एक लेबर क्लासको मान्छेले पनि ती भाषा बोल्न सक्दैन।
चोर ज्यानमारा यस्ता यस्ता शब्द प्रयोग गर्नुभयो उहाँले राजालाई।
त्यस्ता अगर विगत दिनमा उहाँले पनि 17,000 मान्छे मारेर गद्दी लिने मान्छेले आज त्यो भन्न नेपाली जनताले सुन्छन् होला र? त्यो सहन सक्ने कुरा हो र? उहाँले त्यो कतिजनाका छोरा मारिए, कतिजनाका छोरी मारिए, ती बुढाबुढीको आँसु उहाँलाई लाग्दैन होला र? कतिजनाका चुरा फुटिए, कतिजनाको सिन्दुर पुछियो, तिनीहरूले भुलेका छन् होला र? उहाँको छोरा मर्दा आर्यघाटमा अग्नि जल दहन गर्दा दागबत्ती दिँदा उहाँको के मुटु फुटेन होला र? उहाँको श्रीमती ब्रेन ह्यामरेज भएर त्यसैले पीडित भएर मर्दा के उहाँको मुटु फुटेको छैन होला र? त्यो दुःखले नसहन सक्दा उहाँ बोल्नुभएको हो। तर उहाँलाई यो विनम्र अनुरोध गर्न चाहन्छु, यस्तो असभ्य अपसभ्यता भाषा कहिल्यै पनि उहाँले नबोल्नु।
उहाँका कार्यकर्ताले राजाको तस्बिरमै आगो लगाइदिए, जलाइदिए, देख्यौ भनेर।
होइन, उहाँलेका कार्यकर्ताले जलाएर के गर्नु? नेपाली जनताले त जलाएको छैन, किन्चितले जलाएर के गर्नु? राजा राजै छन्, राजा जन्मगत हो, राजा ऊ नेता होइन। राजाले श्रीपेच जन्मगत पाएको हो, नेताले श्रीपेच पाउँदैन।
गुरु यो एउटा प्रसङ्ग ठ्याक्क जोडिहाल्यो, म जोड्न चाहन्छु कि राजा बाई बर्थ किन राजा हुने, यो 21औं शताब्दी हो, जनताबाट चुनिएर आए भइगयो नि यी खालका तर्क गर्छन् यी राजनीतिक दलहरू।
त्यो एक जसले पनि बोल्ने, हालै विगत दिनमा कम्बोडिया कम्युनिस्टले राजालाई बसायो, जापानमा राजा, थाइल्यान्डमा राजा, ब्रिटेनमा राजा, कम्बोडियामा राजा, युरोपियन कन्ट्रीमा कै राजा छन्। के त यहाँ त देशले अभिभावक चाहिएको छ। अभिभावक भए नभए अरू नेताबाट देश चलेन। पञ्चायतकालमा जति यहाँ कल कारखाना उद्योग धन्दा थिए सबै खत्तम भए। आज सबैले लेबर गर्न जानुपर्ने, विदेशमा गएर लेबर गरेर खानुपर्ने अवस्था भएको छ। नेताहरूले के राम्रो काम गरेर अब यस्ता यी बुढा, यस्ता भितर्की, यस्ता नेतालाई नेपालका जनताले स्वीकार गर्ने छैनन्, स्वीकार गर्नु हुँदैन भन्ने काली बाबाको आह्वान छ।
त्यसो भए के खालको आह्वान गर्न चाहनुहुन्छ गुरु कि नेपाली जनतालाई?
नेपालमा यही चाहन्छु म, शान्ति कायम होस्, सुरक्षा कायम होस्, नेपाली जनता खाडीका मुलुक र विदेशमा गएका फिर्केर आउन्, उनीहरूले रोटी र रोजगार पाउन्, उनीहरू शान्तिपूर्ण जीवन बाँचुन्। और पहाड खाली भइसकेको छ, तराईमा बस्ने ठाउँ छैन, विदेश नगए खान पाइँदैन। यो अवस्थालाई चाहिँ नेपालमा अब शान्ति, सुरक्षा, भाइचारा, एकता, अखण्डता, जाति, जनजाति, आदिवासी, विश्वको फुलबारी श्री पाँच बडा महाराधिराज पृथ्वीनारायण वीरविक्रम शाहदेवको आर्जन गरेको राष्ट्र विश्वको फुलबारी मानिन्छ।
त्यो समय कति चुनौती गर्नु पर्यो होला उहाँले त्यसलाई यो राष्ट्र बनाउन। आज यिनीहरूले राणा शासनमा बनेका भवनहरू बबरमहल जस्ता सिंहदरबार जस्तामा चाहिँ बनाएका छन्। यिनीहरूले यो कालमा के बनाए त? त्यो चाहिँ म जवाफ चाहन्छु यिनी जनताबाट, जनताले त्यो देखाउनेछन्। नेता अब यहाँ कोही दिन नेता सफलता छैन, सफलता हुँदैन।
गुरु, जस्तो अहिलेसम्मको घटनाक्रम, अब हजुरले अहिले साधनरत रहेको भूमि त्यहीँबाटै यो माओवादी तत्त्व परिचालन हो, त्यहीँबाटै उसैले सबै गरिदियो, त्यहीँ बसेर जनयुद्ध लडे नोइडामा, यी खालका जे क्रिया प्रतिक्रियाहरू आइरहेका छन् त्यो देशले नै यहाँनिर निमिट्यान्न बनाइदियो, युरोपियन युनियन र अमेरिकनहरू मिले भन्ने खालको पनि कतिपयको बुझाइ छ।
अब अहिले ती चिजहरू म त्यति भन्न सक्दिनँ होला, विगत दिनमा त राम्रै होला भन्ने चिज सोचेका थिए, तर यहाँ गइसकेपछि दुर्दण्ड पैदा भयो। अब भारतले पनि त्यति, भारतमा त जति उग्रवादीहरू छन् सबलाई मिलाएर ल्याएर अहिले राजनीतिक दलमा ल्याएर उनीहरूलाई साधु जस्तो बनाएको छ भारतले। अब त्यो भारतले यो नेपाललाई पनि त्यो भएन भने भारतले पनि सहन सक्दैन।
अनि यहाँका नेताहरू चाहिँ उस्तै परे गेरु वस्त्र पनि धारण गर्छन्, भारततिर गयो भने पूजाआजा नि गर्छन्, अहिले पनि परराष्ट्र मन्त्री गएर पूजाआजामा चाहिँ त्यत्रो लगाव छ। अनि हाम्रो देशभित्र यहाँनिर अघि हजुरले प्रष्ट पारिदिइसक्नुभयो, उहाँ मुक्तिनाथदेखि तल जनकपुरसम्मका यी कैयन धार्मिक स्थलहरू छन् जहाँनिर एउटा धार्मिक पर्यटनको ठुलो महत्त्व पनि ग्रहण गर्न सक्छ भने त्यो यो देशलाई त्यो बाटोमा लिएर जानलाई केले रोक्दो रहेछ?
यहाँका नेताहरूले रोकेका छन्। संसदमा जाँदा धर्मनिरपेक्षता भन्छन्, पशुपतिमा आएर चन्दन लाएर हे भगवान् मेरो कुर्सी बचोस् भन्छन्। यिनीहरू झोली लिएर मागी खाने उनीहरू।
भैँसी पूजा पनि गर्छन् उस्तै पऱ्यो भने।
भुइँसी अब प्रचण्डले गएर भुइँसी पूजा गरे, अब उहाँ महाकालमा गएर रुद्राक्षको माला चढाए, त्यो के उसको त्यो के काम आउँछ? केही काम आउँदैन, आफ्नो बुद्धिलै काम गरिरहेको छैन उसलाई।
अनि भगवान्सँग त्यस्तो आस्था हुने कम्युनिस्ट नेताहरूलाई यहाँ हिन्दू राष्ट्र बनाइदिनको लागि चाहिँ अर्कोले कसैले रोकिदिएको कारणले हो कि, अनि त्यो त ढोङ्गी चरित्र भएन।
कम्युनिस्ट भनेको चाहिँ के हो भनेपछि यसलाई जो कहाँबाट निष्ठिक भएर जान्छ, केही पनि गर्न सक्दैन भने त्यसलाई कम्युनिस्ट भनिन्छ। त्यो निष्क्रिय भएर जानेले चाहिँ त्यो कम्युनिस्ट हो। अनि त्यसको न जाति छ, न धर्म छ, न भेष छ, न भूषा छ, मुखमा जो आयो त्यही बोलिदिन्छ, उनीहरूलाई केही छैन। अब खासै कम्युनिस्ट भनेको के हो यहाँहरूलाई बताउँ।
हजुर,
जसको घर जस सार्वजनिक नागरिक समान हुन्छ भने त्यसलाई कम्युनिस्ट भनिन्छ। जसले 5-5 लाखका बेडमाथि सुत्दछ, 2-2 करोड 5-5 करोडको गाडीमाथि चढ्दछ, के त्यो कम्युनिस्ट हो र? म यहाँहरूलाई नि एभरेष्ट नेपाललाई नि म प्रश्न गर्दछु।
नेपाल।
त यस्ता नेताले म कम्युनिस्ट हुँ भनेर जनतालाई भड्काएको छ। यो जनता अब भड्किने छैन है,
त्यसो भए अब नेपाल अब हिन्दू राष्ट्र हुने दिशामा र सँगसँगै राज संस्था पुनर्स्थापनाको दिशामा अगाडि बढेको हो गुरु।
पक्का, यो पक्का हो। अब नेपाली जनताले सबै देखिसके, भोगिसके, भोग्दा भोग्दा रुँदै रुँदै अब बाबुआमा मरेको बेलामा विदेशमा होइन्छ, तिनीहरूको क्रिया गर्न आउन पाइँदैन, यहाँबाट यहाँ केही उपार्जन छैन, खान छैन, छोराछोरी भोका छन्, स्वास्नीलाई लाउने साडी छैन। त्यो अवस्था नेताले गरेपछि के नेपाली जनताले कसरी सुहाउनु त भन्नु त? त्यो सहन सक्ने अवस्था छैन। काली बाबाले त त्यही देखेको छ, काली बाबासँगै रोजाना रुने मान्छे गएका छन्। अब म फकिर, म कहाँबाट काम दिउँ, मै मागेर खान्छु। त्यसले गर्दा यो अवस्था परेको छ। यहाँहरूलाई एभरेष्ट टिभीले अब दूरदर्शनको माध्यमले हजुरहरूले पनि यो देशलाई बचाऊ काम हामीले सबैले मिलेर गर्नु।
गुरु, हामी अन्तिममा पनि छौँ। एकजना भारतका पूर्व राजदूतले नेपालमा राज संस्था पुनर्स्थापना भारतको हितमा छैन भनिदिनु भयो, रञ्जित रेले। यद्यपि भारतका कतिपय सञ्चार माध्यममा यो विषय बडो चर्चाको विषय पनि बनेको छ। हजुर नेपाल जन्मभूमि नेपालमै उ गरे तापनि कतिपय कर्मभूमि भारतमा पनि छ, त्यहाँ कैयन भक्तजनहरू पनि छन् हजुरको। के हाम्रो दुई देशबिचको सम्बन्ध, त्यसको तादात्म्यता र उसले चाहेको अहिलेको पोलिसीले नेपालमा केही फरक पार्दैछ गुरु?
विगत दिनमा उहाँ रञ्जित रे साहब यहाँको राजदूत भएर बस्नुभयो। उहाँको मनको भावना उहाँले व्यक्त गर्नुभयो।
त्यो हुन्थ्यो भने विक्रम सम्वत 2007 सालमा तत्कालीन स्वर्गीय सरकार त्रिभुवन वीरविक्रम शाहदेव भारतलाई तत्कालीन स्वर्गीय प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूजीलाई यो राष्ट्र नेपाललाई भारतले लिनुहोस् भन्दा रोटी र बेटीको सम्बन्ध ठुलो भाइ र सानो भाइ भएर बस्नु पर्दछ, अब तिमी जाऊ हामी सधैँभरि सहयोग गर्छौँ भनेर भारतले सहयोग गरेको राष्ट्र हो नेपाल। आज पनि राष्ट्रले गर्छ, गरिराखेको छ, गर्दछ। अरू त्यसले गर्दा न त प्रधानमन्त्री नरेन्द्र मोदीको विचार हो, उहाँको रे साहबको मनको भावना हो, त्यो भावनाले नेपाललाई त्यो हुन सक्छ।
आजको दिनमा चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको इच्छा, प्रधानमन्त्रीसँग पनि नजाउँ, उत्तर प्रदेशका मुख्यमन्त्रीज्यू उहाँको चाहिँ एउटा तस्बिरै लिएर यहाँ प्रदर्शन पनि गरे। यहाँ प्रदर्शन गर्ने क्रममा त्यसको केही नेपाल कनेक्सन छ कि? उहाँको चाहिँ निरन्तर 2016मा मलाई खुद थाहा छ, म रिपोर्टिङमा नि गएको थिएँ, उहाँले त्यति बेला आएर पनि भन्नुभएको थियो, हजुरले त योभन्दा अगाडि पटक पटक भन्नुभएको पनि हो। केही कनेक्सन छ र उहाँको त्यो लगाव, किनभने आफ्नो देशलाई छोडेर किन यो देशलाई गराइदिने भन्ने हुन्छ नि त, के त्यस्तो छ होला गुरु कनेक्सन चाहिँ?
उहाँसँग यो छ, गुरु गोरक्षनाथ यहाँ हाम्रो नेपालको राष्ट्रगुरुको रूपमा, शाहवंशी परिवारको राष्ट्रगुरुको रूपमा मानिने गुरु गोरक्षनाथ पीठको पीठाधीश्वर वर्तमान उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथजी महाराज, उहाँ त्यो गुरु भएको नाताले पटक पटक उहाँले नेपाललाई काहीँ पनि सम्बोधित गर्दा श्री पाँच महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव भनेरै उहाँले सम्बोधित गरिबक्सिन्छ।
नेपाल सम्राट भनिराख्नु भएको छ।
नेपाल सम्राट भनेर सम्राटको उपाधि दिइबक्सिन्छ। हालैमा पनि सरकारको सवारी भएको थियो, उहाँ पनि उहाँले त्यस्तै गरेर सम्बोधित गरिबक्सिन्छ। आदर र सत्कार, गुरु र शिष्यको सम्बन्ध, नेपाल हिन्दू राष्ट्र हिन्दू सम्राट हुनैपर्छ भन्ने उहाँको आह्वान छ। हिन्दू राष्ट्र, हिन्दू धर्म अवलम्बी यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीजी पनि एक राम मन्दिर और बद्रीनाथ केदारनाथ कोरिडोर, वहाँ महाकालेश्वर कोरिडोर, सबै भारतका तीर्थस्थल र ती सबैलाई सजाउनलाई उहाँले कोही कसर छोड्नु भएको छैन। जब उहाँको चुनावको समय हुन्छ त उहाँ कहिले त केदारनाथमा गएर तपस्या गर्ने, कहिले उहाँले गएर कन्याकुमारीमा तपस्या गर्ने, यस्तो तपस्वी र यस्तो उहाँलाई त केही मतलब छैन कि भगवानले इच्छा गरेमा हुन्छ भन्ने विश्वास। आदरणीय नरेन्द्र मोदी पनि यो राष्ट्र हिन्दू राष्ट्रै रहोस् नेपाल, ऋषि मनीषीको देश, ऋषि महर्षिको देश भनेर उहाँले सम्बोधित गर्ने, नेपालमा सधैँभरि आएर पशुपतिनाथको दर्शन, मुक्तिनाथको दर्शन, लुम्बिनी गौतम बुद्धको पवित्र जन्मस्थल र राम जानकी मन्दिरको दर्शन गर्ने ऊ यस्तो मान्छे, उहाँ व्यक्तित्वको हिसाबले उहाँले कहिल्यै पनि यहाँ धर्मनिरपेक्षता होस्, अन्य धर्म आएर शासन गरोस् भन्ने उहाँलाई पनि छैन।
72 सालमा संविधान जारी हुने बेलामा उहाँले त्यति बेला केही प्रयत्न गर्न सकिन्छ कि भनेर वर्तमान परराष्ट्र मन्त्रीलाई पठाइदिनु पनि भएको थियो।
त्यो अर्को कुरा, विश्वमा सबभन्दा सफलता राष्ट्र गणतन्त्रमा भारतवर्ष, त्यसको प्रधानमन्त्रीले बोल्न मिल्दैन, यहाँकै जनताले बोलेर यहाँकै जनताले बसाउने हो।
हजुर,
उहाँले त ठिक छ, तिमीहरू चाहेको खण्डमा तिमीहरूलाई म सपोर्ट गर्छु, सहयोग गर्छु, राष्ट्रलाई सहयोग गर्छु, आर्थिक सहयोग गर्छु। आर्थिक दृष्टिकोणले नेपाल गरिब राष्ट्र हो, नेपाललाई हिजो पनि गरेको छ, आज पनि गरिन्छ, राजशाहीमा पनि गरेको र आज गणतन्त्रमा पनि गरिन्छ, अब आउने दिन पनि हामी गर्छौँ भन्ने उहाँले गरिराखेको छ। त्यसलाई हामीले सबैले आभार र धन्यवाद ज्ञापन गर्नुपर्दछ।
नेपालको हितमा हुनुहुन्छ, हित नेपालमा उहाँले कहिल्यै गर्न चाहनुहुन्न। उहाँ एक त्यही भएर विश्वमा सम्राटको रूपमा हर जग्गामा सफल प्रधानमन्त्री भएर बस्नुभएको छ। तेस्रो बार, दोस्रो बार पनि होइन, तेस्रो बार प्रधानमन्त्री।
गुरु, हामी जाँदा जाँदै अब नेपालमा हिन्दूसँग सम्बन्धित भएर राज संस्थाको विषय पनि जोडिन्छ कि अब सडकले नै यो विषय छिनोफानो गर्छ कि? कतिपय यहाँ के भन्छन् भने होइन सेनाले टेकओभर नगरिकन त कहाँ मिल्छ भन्छन्, किनभने यी राजनीतिक दलहरू जो छन् अहिले त तुच्छ वचनले अघि हामीले चर्चा गरिसक्यौँ, राजा र हिन्दू धर्म त चाहँदै चाहेका छैनन् भने उनीहरूलाई पछि पारेर त्यसलाई अगाडि ल्याउने उपाय के रहन सक्छ?
अब नेपाली जनता जागृति भएका छन्, यिनीहरूले ल्याएर राजालाई बसाउनु पर्ने अवस्था आउँछ कम्बोडिया जस्तो। अब त कम्बोडिया जस्तो, किनकि देश मुलुक गइसकेको छ, जनताले चाहेको छैन। अब उनीहरूले पनि त यहीँ बस्नु छ, यहीँ बस्नु छ, विदेशै गएर दुबई, लन्डन र अमेरिका गएर त उनीहरूको गुजारा छैन होला नि त, कति दिन त्यहाँ गएर बस्ने हो, आखिर हामीले यहीँ बस्नुपर्छ भन्ने उनीहरूले सहयोग गरेर उनीहरूले बसाउनु पर्ने अवस्था आउँदैछ। यो यसलाई सबैले एभरेस्ट टिभीले पनि र हजुरले सबैले जान्नुपर्दछ। यहाँहरूलाई बहुत बहुत आभार, बहुत बहुत धन्यवाद। नेपाल राष्ट्र शान्ति, सुरक्षा, भाइचारा, एकता, जाति जनजाति आदिवासी सम्पूर्ण एक भएर रहेको देख्न पाऊँ र एक फाँको सातु खाएर घुटुक्क पानी पिएर बाँचेको देख्न पाऊँ, यही भन्दै म यहाँहरूलाई बहुत बहुत नमन र प्रणाम गर्छु।
हस्, समयका लागि म गुरुलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद हजुर, बहुत बहुत धन्यवाद, प्रणाम।